आज हामीसँग हुनुहुन्छ एउटा यस्तो प्रेम कहानीको नायक र शिव श्रेष्ठ, जो आफै पनि नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ एकदमै मान्यजन एक्टर हुनुहुन्छ, उहाँको सुपुत्र शक्ति श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
तपाईँलाई एकदमै बधाई छ है, तपाईँको चाहिँ अब आफ्नै बुवाको स्टोरीमा चाहिँ एउटा यस्तो प्रेम कहानी आइरहेको छ, कस्तो रहिरहेको छ सुटिङको एक्सपिरियन्स?
हजुर, सुटिङको एक्सपिरियन्स त एकदमै रमाइलो रह्यो। हामीलाई दिनरात गरेर यसमा मिहिनेत गरेछौँ हामीले। So it was pretty easy team, त्यस्तो सोचे जस्तो गाह्रो त लागेको थिएन। अब क्रु मेम्बरहरू र मेरो अपोजिटमा खेलेको झन् उहाँ करिश्माजीको छोरी भनेपछि लाइक करिश्माजी मेरो बुवा, हामीलाई उहाँकै फिल्महरू हेरेर हुर्केको होइन। सो बच्चादेखि खेल्ने इन्ट्रेस्ट पनि थियो। सो अब अहिले टाइम आयो, लाइक राइट टाइम आयो भन्नु पऱ्यो।
अघि पनि भित्र पनि कुरा भयो त, सबै सानो बेलादेखि चाहिँ आफ्नो बाबा शिव श्रेष्ठले भन्नुहुन्थ्यो कि मलाई फिल्म खेल्नु छ, फिल्म खेल्नु छ, हिरो कहिले बनाउनुहुन्छ भने यस्तो किसिमको हुन्थ्यो, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हो, अब अभियसली म किनकि धेरै लाइक सुटिङहरू पनि जान्थेँ उहाँसँग सानोदेखि। अब पाकिस्तान पनि म 19-20 चोटि गएँ। जस्तै म सानो हुँदाखेरि मैले पाकिस्तानी मुभीमा पनि काम गरेको छु, टाइगर भन्ने उसमा मेन कास्टिङ रोलै मेरो छ। सो त्यही हो, मान्छेलाई अब जेसँग धेरै गयो त्यो चिज मन पर्न थाल्छ भने जस्तै। सो म एभ्री टाइम सुटिङमा जाँदाखेरि उहाँको सुटिङ हेर्थेँ and I was be like यसमा लाइक एक्सपिरियन्स राम्रो हुन्छ जस्तो होइन। So that's why I decided like movie एउटा खेल्नु पर्ला जस्तो छ भने पहिल्यैदेखि भन्नु पनि कहिले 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 भन्दाखेरि I still small, so obviously पढाइसढाइ यताउता अरू अरू महत्त्वपूर्ण कुरा त मेन एजुकेसनहरू हुन्छ होइन, त्यसमै ध्यान दिनु पऱ्यो।
जस्तो तपाईँको सानो बेलादेखिको त्यो एउटा ऊ चाहिँ थियो, जस्तै अस्ट्रेलियामा बस्दै आउनुभयो, त्यहाँ के फिल्म सम्बन्धी के अहिलेसम्म तपाईँले एजुकेसन के लिनुभएको छ त्यस्तो?
हो, त्यो त सानो धेरै सानोदेखि। छैन, म जति गरेँ म लाइक स्कुल टाइमतिर चाहिँ I used to be in every cultural प्रोग्रामहरू, डान्सिङ अनि तपाईँको स्पोर्ट्समा पनि I used to play everything. अब अस्ट्रेलियाको बसाइमा मेनली त स्टडिजै थियो, त्यो माथि त्यो पछि म रिटेल इन्डस्ट्री छिरेपछि त काम मात्रै हुन्छ।
सो रिसेन्टली तपाईँले अब यो फिल्मबाट डेब्यू गरिसकेपछि नेपाली फिल्म इन्डस्ट्रीमा केही कन्ट्रिब्युट गर्छु भन्ने तपाईँको सोच छ?
डेफिनेटली या।
जस्तै एउटा स्टारको छोरा हुनुहुन्छ, आफ्नो बाबाको एउटा स्टारडम पनि तपाईँले हेरिसक्नु भएको छ होइन, कस्तो उहाँलाई त नेपाली दर्शकले चाहनुहुन्छ भनेर, त्यो चिजको पावरले आफूलाई नेपाली फिल्म इन्डस्ट्रीमा आउन अलिकति हेल्प भएको अथवा त्यस्तो केही सोच्नुभएको छ तपाईँले?
हजुर, त्यस्तो भन्दा पनि प्रेरणा चाहिँ भएको हो। लाइक मोस्टली अब त नेगेटिभ वेमा लिने भयो भने जे पनि बनाउन सकिन्छ, जेको हरेक चिजको लाइक पोजिटिभ नेगेटिभ चिज लाइक आउँछ है, सँगसँगै आउँछ। सो जहाँसम्म लाग्छ मलाई नि अब सबैले यस्तो कुराहरू चाहिँ पोजिटिभली लिँदाखेरि राम्रो हुन्छ होला। किनकि अब स्टारडमको हिसाबमा कुरा भन्नुपर्दाखेरि नि अब म मात्रै होइन, अब अहिले आउनुभएको धेरै स्टारहरू लाइक हुनुहुन्छ नि। मलाई चाहिँ अहिलेको उसमा चाहिँ अब अनमोल त he's already a very like big star होइन, he's a super star of Nepal. त्यो त सब जसले जे भन्योस् त्यो त मान्नुपर्छ, उसको स्टारडम आफ्नो लेभलमा छ। मलाई पनि अब भुवन अङ्कलको थ्रुबाट आएर त्यो आफ्नो स्टारडम पाउनुभएको त होइन नि, किन he work for it, that's why.
तर काहीँ न काहीँ एउटा प्लस पोइन्ट त भएको हो नि, यो कुरालाई मान्नुहुन्छ तपाईँ?
Plus point त अभियसली मान्छेले हेर्दाखेरि त त्यस्तो देखिन्छ नै। सो उहाँले पनि मलाई
किनकि एउटा नर्मल ब्याकग्राउन्ड नभएको मान्छे आउनु र यसरी आउनुमा त फरक पर्छ नि त।
अब त्यो चाहिँ अब इच इन्डिभिजुअलमा भर पर्छ, मान्छेले कसरी लिन्छ।
सो त्यो चिजको तपाईँलाई पनि काहीँ न काहीँ अलिकति एडभान्टेज चाहिँ हुन्छ, तर स्किल त आफूले देखाउनु पऱ्यो।
अलिअलि एडभान्टेज त डेफिनेटली भइहाल्छ, किनकि सेम इन्डस्ट्री अब जस्तै अब बिजनेसम्यान कोही बिजनेसम्यानको उसको छोरा छ भने उसलाई पनि अभियसली उसको त्यो इन्डस्ट्रीमा छिर्दाखेरि उसलाई अभियसली हेल्प हुन्छ।
अहिलेसम्म सुटिङ चाहिँ कति पर्सेन्ट सकिसक्यो?
सुटिङ I think अब 10-15 दिन जति अझै बाँकी छ भनिदिनु त्यो मेरो पार्ट छ, मेरो पार्ट चाहिँ it's almost done. So बाँकी रह्यो अब कविताको एक्स्ट्रा पार्ट्सहरू, यिनीहरू चाहिँ बाँकी छ।
सो आफ्नो बुवालाई पर्दामा हेर्दाखेरि उहाँको जति सुपरहिट फिल्म छ, ठुल्दाईदेखि लिएर चिनोदेखि लिएर हरेक फिल्महरू छन् होइन, त्यो हेर्दा चाहिँ गाह्रो हुँदो रहेछ यो इन्डस्ट्रीमा भन्ने त्यस्तो के लाग्यो कि अथवा तपाईँलाई इजी नै भइरहेछ?
हजुर, पहिला त अब मेन त सुटहरू हेर्दाखेरि चाहिँ मलाई त्यो पछि एक्चुअल सुटमा जसरी खिचिन्छ, जस्तो सिचुएसनहरू देखिन्छ नि, त्यो पर्दामा आउँदाखेरि it's totally different होइन। सो मान्छेले लाइक सुटमा गएको मान्छेहरूलाई थाहा हुन्छ लाइक कति गाह्रो हुन्छ रहेछ भनेर।
आफ्नो बुवासँग तपाईँले जानुभन्दा अगाडि के यस्तो टिप्सहरू लिनुभएको थियो, म कसरी चाहिँ
Obviously he's always been very helpful होइन, मलाई every time like heart like उसमा सपोर्ट गर्नुहुन्छ। He used to be at shoot every day, बिहान अब like on the like सेटमा आउनुहुन्छ अनि आएर के छ लाइक सबै आज यस्तो यस्तो भनेर उहाँले अब टिप्सहरू त त्यही त हो नि।
on the set
हामी अब as a new artist obviously कसैले यत्रो झन् मान्छेहरूलाई I feel lucky that he is there with me होइन, त्यो सिकाउनलाई क्या त्यो कुराहरू चाहिँ एक्सपिरियन्स मेन एक्सपिरियन्सबाट त सिक्ने हो।
मान्छेले त्यो कुरा पाउँदैन, त्यो सब अलरेडी घरमा छ। हो सही हो।
हजुर,
जस्तै अब हुन्छ नि नेपाली फिल्महरू हेरिरहनुहुन्छ योभन्दा अगाडि पनि?
डेफिनेटली हामी अस्ट्रेलियामा एक्चुली नेपाली फिल्महरू चलाउँछौँ पनि।
ओके,
लाइक हाम्रो लाइक स्मल टिम छ, त्यहाँबाट हामी फिल्महरू जस्तै अब लास्ट टाइमको लाइक रिसेन्ट वान्स ए मेरो हजुर 2, त्योभन्दा अगाडि म यस्तो गीत गाउँछु, त्यो हामीले सिडनीमा लाइक अस्ट्रेलिया नभने सिडनीमा चाहिँ हामीले नै गरेको, प्लस अरू प्रोग्रामहरू पनि हामीले लाइक नेपालिज प्रोग्रामहरू चाहिँ प्रमोट गरेर हुन्छौँ। सो this field, यो फिल्डमा चाहिँ हामी पहिलेदेखि गर्ने रहेको छौँ।
तपाईँ रिलेटेड हुनुहुन्छ। तपाईँले अहिलेसम्म हेर्नुभएकोमा सबभन्दा राम्रो फिल्म चाहिँ कुनलाई रिसेन्टली?
रिसेन्टलीमा अब presentation and all wise everything उसमा चाहिँ मलाई ए मेरो हजुर 2 त एकदम राम्रो लागेको थियो। हो, त्यो फिल्म चाहिँ अब जसरी हेऱ्यो पनि।
पछिल्लो समय क्री हेर्नुभयो तपाईँले?
हजुर, क्री हेरेँ, क्री राम्रो छ मलाई त्यो, किन I always been a fan of action movies है, त्यो चाहिँ
क्री हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? तपाईँको अहिले फिल्ममा नि एक्सन एउटा ऊ रहेछ
त्यसमा त्यस्तो छैन तर ठिकै भन्नु पऱ्यो, छ नै
होइन? फिल्ममा चाहिँ यस्तो एउटा प्रेम कहानी, लभ स्टोरी प्लस एक्सन।
हो। त्यो क्री त मलाई एकदम राम्रो लाग्यो।
सो तपाईँलाई क्री राम्रो लाग्यो? अनमोल केसीको सबै फिल्महरू हेर्नुभएको छ तपाईँले?
अनमोल केसीको या मैले कुनै पनि छोडाएको छैन होला।
सबै अलमोस्ट फिल्महरू तपाईँलाई?
अभियसली हिज अ स्टार, म लाइक नेपाली इन्डस्ट्रीको अहिलेको झन् फिल्महरू त छुटाउने कुरा होइन।
अहिले त झन् उहाँको त फिल्महरू एकपछि एक आइरहेछ, अहिले क्याप्टेन पनि उहाँको हुँदैछ होइन?
हो,
अब लास्टली तपाईँको आफ्नो फिल्मको बारेमा आफ्नो अडियन्सलाई केही तपाईँले भन्न चाहनुहुन्छ?
त्यही फिल्म चाहिँ अझै सुटिङ एज भने जस्तो अलिकति बाँकी नै छ, तर अहिलेसम्म जति बन्दै आएको छ it's really good. मलाई त अभियसली मन परेरै म आएको होइन, प्लस मेरो बुवाको ड्रिम प्रोजेक्ट पनि भयो। त्यही हो, नेपाली फिल्महरू मेरो मात्र होइन, सबैको आएको फिल्महरू हेरिदिनुहोस्, माया गरिदिनुहोस्। त्यही तपाईँहरूको साथले जति अब नेपालिज अब अहिले त धेरै नै छ नेपालिज मुभिजहरूलाई साथ दिने दर्शकहरूले होइन, पहिला जस्तो छैन। सो यस्तै गर्दै गर्नु भने अझै राम्रो राम्रो फिल्महरू बन्दै जान्छ, प्लस नेपालिज इन्डस्ट्री अझै माथि माथि जान्छ।